केन्द्रीय कमिटीको बैठक समक्ष राख्नुपर्ने विषयहरूलाई हामीले आवश्यक गति दिन नसक्दा बैठक विलम्ब भयो। यसमा एउटा कुराको भ्रम चाहिँ रहनु हुँदैन कि यो सरकारको कारणले या प्रधानमन्त्रीको कारणले, प्रधानमन्त्रीले समय दिन नसकेर जस्ता कुराले बैठक विलम्ब भयो। बैठक विविध कारणहरूले विलम्ब हुन गयो, जसप्रति हाम्रो गम्भीरताका साथ ध्यान गएको छ र यस्तो हुनुहुने थिएन भन्ने महसुस पनि भएको छ र अब त्यस्तो परिस्थितिबाट हामी अगाडि पनि बढेका छौँ र भविष्यमा यस्तो विलम्ब नहुने कुरा स्पष्ट पनि छ र म स्पष्ट पनि पार्न चाहन्छु। यति बेला यो दोस्रो बैठक भए पनि बैठकको रूपमा सञ्चालन हुने पहिलो बैठकको रूपमा छ। हामीले पहिलो बैठक एकीकरणको निम्ति, एकीकरणको प्रक्रियाको निम्ति एउटा बेग्लै उल्लासका साथ त्यसलाई सम्पन्न गरेका थियौँ। अत्यन्त संक्षिप्त छोटो तयारी, दूरगामी महत्त्वका ठुला निर्णयका साथ, ऐतिहासिक निर्णयका साथ त्यो एक ढङ्गको आकस्मिक र छोटो बैठक आयोजना भएको थियो, जसले नेपालको समग्र इतिहास एउटा दूरगामी महत्त्व छोडेको छ र यसपल्ट हामी विधिवत सञ्चालन गरिने, प्रक्रियासम्म ढङ्गले सञ्चालन गर्ने बैठकमा चाहिँ बल्ल प्रवेश गरेका छौँ। पहिलो बैठकले जुन नेपाली राजनीतिलाई एउटा नयाँ मोड दिएको छ, त्यसलाई यहाँसम्म आइपुग्दा पार्टीले एउटा अभियान पार गरेको छ र अब अर्को चरणमा हामी प्रवेश गरेका छौँ। त्यस ऐतिहासिक उपलब्धिलाई सुदृढ गर्ने, त्यसलाई सबल बनाउने र कार्यान्वयन गर्दै अगाडि बढ्ने अर्को चरणको अभिभार हाम्रो अगाडि छ। यति बेला यो अभिभारका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा म बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। सबै कमरेडहरूलाई धेरै धेरै स्वागत छ बैठकमा। यति बेला हामीले आन्दोलनलाई यस महान सफलतासम्म लिएर पुर्याउन योगदान गर्ने हाम्रा आदरणीय शहीदहरू र अग्रजहरूप्रति स्मरण गर्नु र श्रद्धासुमन गर्नु आवश्यक छ। हामीले अघि श्रद्धाञ्जली पनि अर्पण गर्यौँ। यस आन्दोलनमा अत्यन्तै धेरै ठुलो सङ्ख्यामा बलिदान पनि भएको छ। जीवन आहुति दिने, अङ्गभङ्ग हुने, घाइते हुने, पारिवारिक अवस्था छिन्नभिन्न हुने, देखि लिएर अनेक प्रकारका पीडाहरू, बलिदानका विभिन्न रूपहरू, कठिनाइका विभिन्न रूपहरू ती झेलेर आन्दोलन यहाँ आइपुगेको छ। यस आन्दोलनमा संस्थापक पुष्पलालदेखि विभिन्न समयमा विभिन्न नेताहरूले वैचारिक र साङ्गठनिक हिसाबले असाधारण र महत्त्वपूर्ण योगदान गर्नुभएको छ, जसमा हामी मदन भण्डारी, मनमोहन अधिकारी लगायत थुप्रै नेताहरूलाई स्मरण गर्न सकिन्छ। म यति बेला सबै शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै अग्रजहरूप्रति सम्मान भाव प्रकट गर्न चाहन्छु। आज हाम्रो आन्दोलन एउटा ऐतिहासिक जिम्मेवारी वहन गर्दै अगाडि बढेको छ। हामीसँग 71 वर्षका सङ्गठित अनुभवहरू छन्। सङ्गठित ढङ्गले हामीले 71 वर्षदेखि वैचारिक, राजनीतिक, साङ्गठनिक र व्यावहारिक आन्दोलनका क्षेत्रहरूमा अनेक उतार चढावहरू झेलेका छौँ। हामीसँग प्रतिबन्धित अवस्थाका अनुभवहरू छन्, दमनका अनुभवहरू छन्, जेलनेलका अनुभवहरू छन्, निर्वासनका अनुभवहरू छन्, लडाइँका अनुभवहरू छन्। हामीसँग अनेक प्रकारका पीडाका अनुभव छन्, हामीले गुमाएका अनुभवहरू छन् र सफलताका अनुभूतिहरू पनि छन्। हामीले प्रतिबन्धित अवस्थामा कहिले कहिले प्रतिपक्षमा बसेर ती अनुभव पनि हासिल गरेका छौँ। हामीले सरकारमा पुगेर, सरकारमा सहभागी भएर सहभागीका हैसियतले पनि अनुभव हासिल गरेका छौँ र हामीले सरकार सञ्चालन गरेर सञ्चालनको या सरकारको नेतृत्व गरेका अनुभवहरू पनि हासिल गरेका छौँ। अल्पमतका सरकार, अरूसँग मिलिजुलीका सरकार अथवा बहुमतका सरकारका पनि अनुभव गरेका छौँ। हामीले यी 71 वर्षहरूमा विभाजनका पीडा भोगेका छौँ, एकताका सफलताका सुखानुभूति र उपलब्धिहरू पनि हासिल गरेका छौँ। तसर्थ हाम्रो आन्दोलन समृद्ध आन्दोलन, हाम्रो आन्दोलनले देशभित्रका सफलता वा असफलता मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रका कम्युनिस्ट आन्दोलनका, वामपन्थी आन्दोलनका, समाजवादी प्रयासका विभिन्न उतार चढावहरू, सफलता र असफलताहरू ती पनि देखेको छ र त्यसका पनि अनुभवहरू हाम्रो आन्दोलनले लिएको छ। हाम्रो आन्दोलनले कम्युनिस्ट आन्दोलनका मात्रै होइन, लोकतान्त्रिक आन्दोलनका, राष्ट्रिय मुक्ति आन्दोलनका सफलता असफलताहरू हेरेको छ। सँगसँगै तीव्र गतिमा अगाडि बढिरहेको, तीव्र गतिमा परिवर्तन भइरहेको 20औं शताब्दी, 21औं शताब्दीका अनुभवहरू, विज्ञान प्रविधिको, सञ्चार यातायातको अत्यन्तै तीव्र विकास, त्यसले समाजमा पारेको प्रभाव, ल्याएको परिवर्तन, खोज अध्ययन अनुसन्धानको सन्दर्भमा वैज्ञानिक क्षेत्रमा उठेका कुराहरू, आएका उपलब्धिहरू, मानव जातिले प्राप्त गरेका उपलब्धिहरू, यिनको समाजमा परेको असर, कला, संस्कृति, साहित्य लगायतका कुराहरूमा आएको परिवर्तन, यी कुराहरू पनि हामीले अनुभव गरेका छौँ। हाम्रो आफ्नै भूगोल, हाम्रो आफ्नै सभ्यता, यस भूगोलमा उठेको सभ्यता र विकास, यस क्रममा हाम्रा गौरवपूर्ण परम्पराहरू, गौरवपूर्ण सांस्कृतिक पक्षहरू, हाम्रा सभ्यताका पक्षहरू, हाम्रा दार्शनिक पक्षहरू र तिनीहरूको आजको स्वरूप, ती कुराहरूलाई पनि हाम्रो आन्दोलनले देखेको छ, बुझेको छ, बेहोरेको छ र आज आन्दोलन यस ठाउँमा पुगेको छ। यी समग्र कुराहरूको योगको रूपमा आज लगभग दुई तिहाईको सरकारसहित, केन्द्रमा लगभग दुई तिहाईको सरकारसहित, 6वटा प्रदेशमा अत्यधिक बहुमतको सरकारसहित र 7 मध्ये एउटा प्रदेशमा जहाँ हामी कमजोर छौँ भनिएको, त्यहाँ पनि हामी प्रमुख पार्टीको हैसियतले उपस्थित छौँ। नेपालको राजनीतिमा अहिले नेपाल कम्युनिस्ट पार्टी विभिन्न उतार चढावहरू झेलेर, विभाजनहरू झेलेर आज एकीकृत पार्टीको रूपमा, जहाँबाट स्थापना भएको थियो एउटा पार्टीको रूपमा, त्यही ठाउँमा फेरि आज एकताबद्ध भएर पुगेको छ। बीचका विभाजनका पीडाहरूलाई, ती विभाजनले भोगाएका असफलताका भोगाईहरूलाई समीक्षा गरेर नै हामीले एकताबद्ध पार्टी बनाएका छौँ र यो आकस्मिक रूपमा होइन, अध्ययन गरेर र यसका आधारहरू मूलतः तयार गरेर, सम्पूर्ण कुराहरू तयार भइसक्दैन, मुख्य आधारहरू तयार गरेर, वैचारिक आधार, साङ्गठनिक आधार, व्यवहारिक आधार मुख्य रूपमा तयार गरेर अनि त्यसलाई सबल, समृद्ध, खँदिलो बनाउँदै जाने त्यो सङ्कल्पका साथ हामीले पार्टी एकता गरेका छौँ। र आज एकीकरणको कार्य लगभग निष्कर्षमा पुर्याइसकेका छौँ, हामीले मूलत भइसकेका छ। यस्तो अवस्थामा हामी
लिडरहरू कुरा।
संसद सञ्चालन गरिरहेका छौँ, सरकार सञ्चालन गरिरहेका छौँ, स्थानीय तहहरू सञ्चालन गरिरहेका छौँ र तिनै तहका सरकारहरू सञ्चालन गरिरहेका छौँ। संविधान कार्यान्वयनका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू हामीले हासिल गरेका छौँ। संविधान कार्यान्वयनका सन्दर्भमा थुप्रै कामहरू भएका छन् र कतिपय अस्पष्टताहरू, कतिपय आलोचना, कतिपय सरकारका कमी कमजोरीहरू पनि भएका हुन सक्छन्। पर्याप्त अपेक्षा गरे जति काम नभएको हुनसक्छ, किनभने हामी सन्तोष गरेर बस्न सक्दैनौँ। तर म अहिले कमरेडहरूका अगाडि के कामहरू, के उपलब्धि, कसरी हामीले के काम गरेका छौँ, के उपलब्धि कसरी हासिल गरेका छौँ र अहिले कहाँनिर छौँ भन्ने कुरा तथ्यहरूका आधारमा राख्नेछु। यो हामी काम नगरी बसेका वा उपलब्धि हासिल नगरी बसेका वा उपलब्धिमा पछाडि परेका होइनौँ। निर्वाचनभन्दा पछि यी 2 वर्षमा हामीले असाधारण उपलब्धिहरू हासिल गरेका छौँ। त्यसमा म अलिकति पछि आउँदैछु। म कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा विरुद्ध प्रचार युद्ध डरलाग्दो गरी छेडिएको छ। युद्ध मात्रै होइन कि त्यो प्रचार आक्रमण छेडिएको छ। युद्ध त दुईतिरबाट हुन्छ, हामीले युद्ध गरेका छैनौँ, आक्रमण मात्रै भएको छ।
तर हामी वाद विवादबाट होइन, हामी हाम्रा उपलब्धिहरूबाट, कामका परिणामहरूबाट, नतिजाहरूबाट जवाब दिँदै आएका छौँ र नतिजाहरूबाट हामी जवाब दिन्छौँ। हामी जवाब दिन सक्ने ठाउँमा छौँ। लोकतन्त्रप्रति हाम्रो निष्ठाको सवालमा प्रश्न उठाउने गरिएको छ। आज होला हाम्रो पार्टीको नामको कारणले कतिमा वैचारिक पूर्वाग्रह पनि हुन सक्छ, त्यो पनि होला। तर हामी वैचारिक आग्रह पूर्वाग्रहका कुराभन्दा माथि उठेर 21औं शताब्दीमा मानव जातिले वैचारिक क्षेत्रमा या दार्शनिक क्षेत्रमा, वैचारिक क्षेत्रमा, व्यवहारिक क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरू, मूल्यहरू, मान्यताहरू, तिनीहरूको दाँजोमा, तिनीहरूको कसीमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घले भनेका उच्च मापदण्डहरू, संयुक्त राष्ट्रसङ्घको बडापत्र या अरू अन्तर्राष्ट्रिय जगतले निकालेका अत्याधुनिक उच्चतम राजनीतिक प्रणाली, सामाजिक प्रबन्ध आदिको सम्बन्धमा जुन यी चाहिँ राम्रा हुन्, यी चाहिँ उच्चस्तरीय हुन्, यो बाटो ठिक हो, यस बाटोबाट अगाडि बढ्नुपर्छ र यी लक्ष्यका साथ जानुपर्छ भन्ने कुराहरू अगाडि सारेको छ। हो, त्यस मापदण्डमा हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ, त्यस मापदण्डमा हामी, त्यस कसीमा हामी अगाडि बढ्न चाहन्छौँ र हामी निसन्देह यी मापदण्डहरूमा अगाडि छौँ। म भन्न चाहन्छु, लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, बहुदलीय प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली र त्यस अन्तर्गतका प्रक्रियाहरू अथवा मानवाधिकारको प्रश्न अथवा स्वतन्त्रताका हकहरूको प्रश्न अथवा शान्तिपूर्ण बाटोको प्रश्न परिवर्तनका लागि यी कुराहरू हामीले तात्कालिक कार्यनीतिक हिसाबले उपयोग गरेका होइनन्। यी कुराहरू हाम्रो आदर्शका रूपमा, हामीले अनुभवका निष्कर्षका रूपमा नै अङ्गीकार गरेका हौँ। आज शान्तिपूर्ण ढङ्गले समाज परिवर्तन गर्न सकिन्छ र गर्नुपर्छ। हाम्रो समाज शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सक्छ। त्यसै कारण हामीले नेपालको राजनीतिमा विभिन्नले विभिन्न समयमा हतियार उठाएको छ, तर पछि निष्कर्षमा ती शान्तिपूर्ण बाटोमा आइपुगेका छन्। विभिन्न समयमा उठाएको छ हतियार। नेपाली कङ्ग्रेसले 7 सालमा उठायो, नेपाली कङ्ग्रेसले 28-29 सालमा उठायो, 31 सालमा उठायो, विभिन्न समयमा हतियार उठाएको। नेकपाले पनि विभिन्न समयमा हतियार उठायो, विभिन्न समूहहरूले पनि हतियार उठाए समय समयमा। त्यसका सान्दर्भिकता वा अरू पक्षहरू बहस गर्न सकिएला, ती आफ्ना ठाउँमा कति आवश्यक कति अनावश्यक भन्ने बहस हुन सक्छ। तर मैले हिजो पनि पार्लियामेन्टमा अलिकति बोल्दाखेरि भनेको थिएँ, नेपालको राजनीति अन्तत्वगतमा नेपाली समाजको ट्रेन्ड अनुसार नै शान्तिपूर्ण बाटोमा आएको छ र सहमतिका साथ अगाडि बढ्ने, आधारभूत सहमतिका साथ अगाडि बढ्ने बाटोमा आएको छ। अब हामीले आज अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका मूल्य मान्यताहरू अनुरूपका राजनीतिक प्रणालीका लोकतान्त्रिक विशेषताहरू, जुन विशेषतालाई हामीले जनताको दरबार भन्ने नामाकरण गरेका छौँ। नेपाली समाजको परिवर्तनको सन्दर्भमा बहुदलीय राजनीतिक प्रणाली, आवधिक निर्वाचन, स्वतन्त्र न्यायालय, सार्वभौम सत्ता जनतामा रहेको व्यवस्था र शक्ति पृथकीकरणका सिद्धान्त, कार्यकारिणीभित्र पनि विभिन्न प्रकारले शक्ति विकेन्द्रित र विभाजन यस ढङ्गले जाने परिपाटी, त्यसलाई र पारदर्शी ढङ्गले हामीले अगाडि बढाएका छौँ र त्यसलाई अङ्गीकार गरेका छौँ। हामी हाम्रो सम्बन्धमा प्रेस स्वतन्त्रताको बारेमा वा स्वतन्त्रताका हकहरूको बारेमा प्रश्न उठ्नु वास्तवमा निरर्थक कुरा हो, जसका निम्ति हामी यति लामो समयदेखि सङ्घर्ष गरेका छौँ, यति लामो समयदेखि लडेर आएका छौँ र त्यसलाई हामीले आफ्नो विश्वासको रूपमा, आदर्शको रूपमा मानवाधिकारको प्रश्नलाई अझ गम्भीरताको साथ अपनाएका छौँ। त्यसै कारण हामीले लोकतन्त्रलाई एउटा कम्प्रेहेन्सिभ डेमोक्रेसीलाई कम्प्रेहेन्सिभ डेमोक्रेसीको रूपमा, लोकतन्त्रलाई सम्पूर्ण पूर्ण डेमोक्रेसीको रूपमा, पूर्ण लोकतन्त्रको रूपमा, जहाँ राजनीतिक अधिकारको मात्रै प्रश्न होइन, सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार र समृद्धि मात्रै होइन, समानता सहितको समृद्धि, सामाजिक न्याय र समानता सहितको समृद्धि, त्यस समृद्धिको पक्ष पोषण गरेका छौँ। त्यसै कारण हामीले न्याय सहितको अथवा हक अधिकार सहितको, हक अधिकारसम्म पहुँचको र सबैका लागि सुरक्षित रहने शान्तिपूर्ण समाजको, सुशासनयुक्त समाजको, आधुनिक समाजको र सम्मानयुक्त समाजको, पछाडि कोही नपरोस्, कुनै क्षेत्र, कुनै वर्ग, कुनै तह पनि तब्का पछाडि नपरोस्। यस हिसाबले हामीले भोकमरीको विरोध गरिरहँदा पर क्यापिटा इन्कम अथवा ग्रस नेसनल प्रडक्ट मात्रैको कुरा होइन, हरेक नागरिक कोही पनि भोको नपरोस्, त्यस हिसाबले भोकमरीको एक ढङ्गले भन्ने हो भने नेपालमा भोकमरीको अन्त्यको घोषणा भने हुन्छ। हामीले भनेका छौँ नेपाल गरिब छ, गरिबी छ, तर भोकमरी छैन, किनभने कसैलाई भोको पर्न नदिने, कसैलाई भोकले मर्न नदिने नीति र प्रतिबद्धता सरकारले लिएको छ। त्यसकारण हामीले सडकमा मानिस अलपत्र पर्न दिएका छैनौँ, सडक मानव हुन दिएका छैनौँ, सडक बालबालिकाको स्थितिको अन्त्य गरेका छौँ। अहिले यी केही समय यता हामीले सडकमा बालबालिका, सडक बालबालिका भनेर जुन थियो त्यसको अन्त्य गरेका छौँ, सडक मानव अन्त्य गरेका छौँ र कोही पनि भोकले भोकै पर्ने या खान नपाउने या भोकले मर्ने स्थितिको अन्त्य गरेका छौँ। यसरी वास्तवमा विश्व यसमा खुसी हुनुपर्ने कि यस प्रकारको लोकतन्त्र छोटो समयमा हामीले अगाडि बढाएका छौँ। हामीले समृद्धि हासिल गरिसक्यौँ, विकास गरिसक्यौँ भन्ने होइन, विकासको बाटोमा हामी छौँ, समृद्धि हासिल गर्ने बाटोमा हामी छौँ। हामी सुशासन कायम गर्ने बाटोमा हामी छौँ, भ्रष्टाचार नियन्त्रण गर्ने, रोक्ने र अन्त्य गर्ने बाटोमा हामी छौँ। यी सबै कुरा भइसक्यो भन्ने होइन, बाटा हामीले बनाइसक्यौँ, सबै क्षेत्रमा हामीले सबै काम गरिसक्यौँ, अब हामी विकसित भइसक्यौँ अथवा हाम्रा सम्पूर्ण पूर्वाधार आधार यी तयार भइसके भन्ने पनि होइन। तर हाम्रा प्रयासहरू कता छन् भन्दा हामी त भर्खर दुई वर्ष हुन लाग्यो चुनावभन्दा पछि हाम्रो नेतृत्वमा हाम्रो सरकार बनेको 2 वर्ष हुन लाग्यो र यो 2 वर्षका बिचमा हामीले कुन बाटो लिएका छौँ, कुन गति लिएका छौँ, कुन दिशा लिएका छौँ, मुख्य प्रश्न। हामीले यस वर्षलाई सन् 2020लाई नेपाल भ्रमण वर्ष भनेका छौँ। हिजो मैले भ्रमण वर्षको सुरुमा अलिकति नोभल कोरोना भाइरसतिर सङ्केत गर्दै अलिकति केही हाम्रो यो प्रयासमा धक्का पर्न जाने लक्षण देखियो भन्ने कुरा अलिक बोलेका थिएँ। त्यसलाई पनि अब कसले कसरी बुझ्यो त्यो बेग्लै कुरा हो। कतिले धक्का, कहाँको धक्का, के को धक्का भन्ने पनि कुरा गर्नुभयो। हाम्रो सजगता छ, भरसक ठुलो धक्का पर्न नदिने, तर केही त्यसको असर त पर्ने नै भयो, तर हामी ठुलो धक्का पर्न दिँदैनौँ। हामी कहाँ एकजनामा मात्रै त्यो लक्षण देखिएको छ र त्यो एकजनामा देखिएको लक्षण, त्यस लक्षणलाई हामीले कसरी नियन्त्रण गर्ने र त्यो पनि बिमारीको रूपमा होइन, ब्लड टेस्टमा मात्रै देखिया छ, बिमार देखिएको छैन। यो रुगाखोकी जस्तै हो यो भाइरस। त्यसकारण यो मत्थर भएर जाँदैन, यो एकदम बढ्छ मात्रै भन्ने कुरा होइन। हामीले प्रिकसन अपनाउनु जरुरी छ। हामीले आफूले सावधानी अपनाउने र अरूलाई पनि सावधानी अपनाउन अभियन्ताको रूपमा सामाजिक जागरण ल्याउने कुरामा हामीले भूमिका खेल्न जरुरी छ। हाम्रा पार्टीका कमिटीहरू, हाम्रा जननिर्वाचित संस्थाहरू, जननिर्वाचित जनप्रतिनिधिहरू, पार्टी कार्यकर्ताहरू र अन्य निकायहरू, यी सबैलाई हामीले सजग बनाउने र सजग बनाउने कामका अभियन्ताका रूपमा आफ्नो सङ्गठन र आफ्ना प्रतिनिधिहरूलाई परिचालन गर्न जरुरी छ। जे होस्, म यो प्रारम्भ भएको नयाँ वर्ष सबैमा सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। यसमा सुस्वास्थ्यका निम्ति प्रिकसन अपनाउन पनि आग्रह गर्न चाहन्छु। हामी सबैले प्रिकसन अपनाउने, सावधानी अपनाउने, त्यसको पहिले नै प्रतिरोधात्मक प्रबन्ध गर्ने, त्यो फैलिन नपाओस् यस्तो बिमारीहरू भन्ने कुराहरूमा ध्यान दिने र अरू सामाजिक जागरणका कामहरू गर्नुपर्ने अवस्था छ। अब आगामी दिनमा हामीले वैचारिक कुरालाई एउटा एक ढङ्गको सङ्क्रमणकालमै हामी छौँ, तर वैचारिक स्पष्टता बिना, गन्तव्यको स्पष्टता बिना, हामी कहाँ पुग्ने हो भन्ने कुराको स्पष्टता बिना र त्यो ठाउँमा पुग्नका लागि कुन बाटो कसरी हिँड्ने हो भन्ने कुराको स्पष्टता बिना हामी अगाडि बढ्न पनि सक्दैनौँ र गन्तव्यमा पुग्न पनि सक्दैनौँ। यो भनेको वैचारिक कुरामा हाम्रो बहुतै स्पष्टता जरुरी छ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, वैचारिक स्पष्टताका लागि अध्ययन गर्नु र आँखा खोलेर चल्नु, विगतसँग टाँसिएर होइन, अहिलेका यथार्थसँग जोडिएर र भविष्यतर्फ उन्मुख भएर विश्लेषण गर्नु र कसरी अगाडि बढ्न सकिन्छ। हामी आइडियोलोजिकल पूर्वाग्रहको चपेटामा पनि छौँ, त्यस कुरालाई पनि बुझ्नुपर्छ र त्यसबाट हच्किने होइन हामी, तर त्यसलाई हामीले व्यवहारद्वारा पराजित गर्नुपर्दछ, तर्कहरूद्वारा पराजित गर्नुपर्दछ र हामी असफल हुने बाटो होइन, सफल हुने बाटो। मैले भन्ने गर्छु, भावनामा बगेर क्रान्ति र परिवर्तन हुँदैन, उपलब्धि हुँदैन। यथार्थमा गएर परिस्थिति अनुसार अगाडि बढेर मात्रै हामी सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले कतिपय आकर्षक कुराहरू मात्रै होइन, ती आकर्षक कुराहरू मात्रै होइन, ती गन्तव्यहरूमा कसरी पुग्न सक्छौँ। कहिले कहिले हामीलाई अलिक क्रान्तिकारी कुरा गर्न मन लाग्छ, तर ती कुराहरू कति व्यवहारिक हुन्छन् अहिलेको अवस्थामा। त्यसकारण आजको यथार्थबाट अगाडि बढेर हाम्रो क्रान्तिको स्वरूपलाई हामीले बुझेर अगाडि जान जरुरी छ। तदनुसारका हाम्रा नीतिहरू, तदनुसारका हाम्रा ती नीतिलाई बोक्ने खालका, प्रतिनिधित्व गर्ने खालका अभिव्यक्तिहरू जसले जनतालाई भ्रमित पनि नबनाओस्, त्रसित पनि नबनाओस्।
अलिकति उता गइदिनु न, अलिकति
जनतालाई भ्रमित र त्रसित होइन, जनतालाई सचेत र स्पष्ट पारेर ढुक्कको स्थिति बनाएर आत्मविश्वास जगाएर अगाडि बढ्न प्रेरित गरोस्।
ल यतै होला, यता जानुहोस् ल। म पल्लोमा सरेँ है, काटेँ है,
त्यस प्रकारका नीतिका साथ हामी अगाडि बढ्न जरुरी छ।
म यता सरेँ
र म कमरेडहरूलाई अलिकति यो सरकारले केही गरेन भन्ने कुराहरू हल्ला खुब चल्ने गरेको छ। केही समय लिएर म केही झलक मात्रै हामीले कसरी काम गरेका छौँ र विश्वका मानकहरूबाट, हाम्रा आफ्नै मानकहरूबाट उपलब्धिहरू कस्ता भएका छन्, सरकारले एउटा पनि काम गरेन भन्ने खालका कुराहरू पनि कहिले कहिले विपक्षीहरूले उठाउने गरेका छन्। त्यो हाम्रो साथीहरूले मैले बोलेका कुराहरू केही दिनभित्र पुस्तिकाको रूपमा पनि कमरेडहरू समक्ष म पुर्याउँला। त्यसो भएपछि अरू थुप्रै कुराहरू स्पष्ट हुनेछ। अहिले म संक्षिप्तमा भन्छु, विश्वका विभिन्न सूचकहरूमा नेपालको स्थिति के छ भन्दा कुनै पनि सूचकमा नेपाल नेगेटिभ अवस्थामा छैन। हुन्छ नि, यसमा चाहिँ अगाडि बढेन पछाडि सर्यो भन्ने स्थान, अगाडिबाट पछाडिको स्थानमा झऱ्यो भन्ने एउटा पनि त्यस्तो छैन। म केही सूचकहरू मात्रै भन्न चाहन्छु। विश्व ब्याङ्कको व्यवसाय सम्बन्धी सूचकाङ्क is of doing business इन्डेक्सले नेपालको व्यावसायिक वातावरणमा उल्लेख्य सुधार भएको भन्ने देखाएको छ। गत वर्ष
स्टार्ट है। गाह्रो भयो कि दुईचोटि सकिँदा।
110औं स्थानमा रहेको नेपाल यस वर्ष 94औं स्थानमा उक्लिएको छ, अथवा यसमा 16औं स्थान हामीले माथि गएका छौँ। विश्वको 16औं स्थान हामी अगाडि बढेका छौँ यो एक वर्ष। मानव विकास सूचकाङ्क जो संयुक्त राष्ट्र सङ्घीय मानव विकास प्रतिवेदनले देखाएको मानव विकास सूचकाङ्कमा नेपाल 149औं स्थानबाट 147औं अथवा 2 स्थान अगाडि बढेको छ। विश्व भोकमरीको सूचकाङ्कमा अहिले नेपालको स्थिति सुध्रिएको छ र यो 73औं स्थानमा पुगेको छ। यसले यसमा विकास गरेको छ। शान्तिको स्थिति, शान्ति सुव्यवस्थाको स्थितिमा कस्तो छ त भन्दा ग्लोबल पिस इन्डेक्स भन्ने हुन्छ। ग्लोबल पिस इन्डेक्समा नेपालले यस वर्ष 12 बिन्दुले सुधार गरेको छ, सुधारको स्थितिमा अगाडि बढेको छ। 165 देशमध्ये नेपाल 76औं स्थानमा पुगेको छ। अरू देशहरूको स्थिति के छ भन्दा नेपालको 76औं स्थान छ भने बङ्गलादेश 101 स्थान, चीन 110 स्थान, भारत 141 र पाकिस्तान 153 स्थानमा छ। अथवा यो हाम्रो स्थिति भनेको धेरै अगाडि आएको स्थिति हो र यसलाई निकट भविष्यमा हामी राम्रो अवस्थामा पुर्याउन सक्छौँ, योभन्दा धेरै राम्रो अवस्थामा पुर्याउन सक्छौँ। केही टावर पड्काउने, केही ब्लास्ट गर्ने, केही यो मान्छेहरूलाई दुःख दिएर चन्दा असुली, कर ट्याक्स भन्ने नाउँमा यो गर्ने कुराहरूलाई हामी नियन्त्रण गर्दै गएका छौँ। यसलाई नियन्त्रण गरेपछि यो अझ धेरै राम्रो सुधारको स्थितिमा आउँछ। विधिको शासनको स्थानमा नेपाल 2 स्थान माथि उठेको छ गत वर्षको भन्दा यस वर्ष, अथवा क्रमशः यो माथि जाँदैछ। भ्रष्टाचार नियन्त्रण र पारदर्शिता सम्बन्धी सूचकाङ्कमा यो करप्सन पर्फर्मेन्स इन्डेक्समा 11औं स्थान माथि चढेको छ र 124औंबाट 113औंमा पुगेको छ। यो ह्याप्पिनेस इन्डेक्स, सुखीपनमा के छ त, खुसीपनमा के छ भन्दा यो 11औं स्थान 3 तह माथि उठ्न सकेको छ अहिले। आर्थिक सामाजिक कार्य सम्पादन र संस्थागत मूल्याङ्कन सम्बन्धी विश्व सूचक country performance and institutional assessment यसमा एक तह माथि उठेको छ। त्यस्तै विश्व प्रतिस्पर्धा सम्बन्धी सूचक त्यसमा एक स्थान माथि उठेको छ। लैङ्गिक समानताको विश्व सूचकमा त्यसमा गत वर्षभन्दा एक स्थान माथि उठेको छ। गत वर्ष नै हामी अगाडि नै थियौँ, त्यसमा पनि यस वर्ष फेरि अलिकति माथि उठेको छ। विश्व भ्रमण तथा पर्यटन सम्बन्धी सूचक यसमा टुरिज्म कम्पिटिटिभ इन्डेक्समा नेपालले फेरि एक स्थान माथि उठेको छ। र यसरी इन्टरनेसनल यो मानकहरूमा नेपाल अनेक कोणबाट अगाडि बढेको छ। कुनै पनि नेगेटिभ मानक छैन। यो हाम्रा निम्ति एउटा खुसीको कुरा हो, गर्वको कुरा हो कि कम्युनिस्ट सरकारले कुनै पनि मानकलाई माइनस जान दिएको छैन, सबै प्लसमा अगाडि बढाएको छ। गणतन्त्र स्थापनापछि एक दशकमा लगातार 4% आर्थिक वृद्धि दर थियो भने अहिले 3 वर्ष यता 6.5% भन्दा माथिको आर्थिक वृद्धि छ। गत वर्ष 7.1% को आर्थिक वृद्धि दर थियो र यसपल्ट केही कुराहरूले धक्का दिए पनि हाम्रो आर्थिक वृद्धि दर नराम्रो छैन। हामीलाई कौशी किराले धक्का दियो, सुक्खाले धक्का दियो, अरू कुराहरूले धक्का दियो, तर पनि त्यसले पनि हामीलाई चाहिँ धेरै नोक्सान पार्न सकेका छैन। डिसेम्बर 2019मा बेलायतबाट प्रकाशित the economist पत्रिकाले नेपाललाई उच्च आर्थिक वृद्धि गर्ने 10 मुलुकभित्र समावेश गरेका छ। विश्वका 10वटा उच्च आर्थिक वृद्धि गरिरहेका, गर्ने त्यस बाटोमा लागेका, उच्च आर्थिक वृद्धिको बाटोमा लागेका 10 मुलुकमध्ये एक। यो हामीले हाम्रो नेतृत्वले निकालेका होइन, यो the economist भन्ने पत्रिकाले निकालेको, त्यसको कामै विश्वका यिनीहरूको मूल्याङ्कन गर्ने हो। यस सरकार गठनपछि, अहिलेको सरकार गठनपछि लगातार 2 वर्षमा हामीले जुन लगानी सम्मेलनहरू गऱ्यौँ त्यस मार्फत प्रतिबद्धताहरू बढेका छन् र वैदेशिक लगानीको प्रतिबद्धता 132.5% बढेको छ। लगानीकर्ताहरूलाई हामीले एकै बिन्दु सेवा केन्द्रको स्थापना गरेर सुविधाहरू उपलब्ध गराउन थालेका छौँ। त्यस केन्द्रबाट अध्यागमन, नेपाल राष्ट्र ब्याङ्क, वन तथा वातावरण, भूमि, राजस्व र श्रम सम्बन्धी निकायबाट प्रदान हुने सेवाहरू र लगानीकर्ता सहजीकरण केन्द्र सञ्चालन गरी लगानीकर्तालाई सहजीकरण गरिएको छ। हामीले प्रत्येक स्थानीय तहमा लगानी ग्रामको, औद्योगिक ग्रामको स्थापना गर्ने भनेका थियौँ। सो अन्तर्गत 32वटा औद्योगिक ग्रामहरू घोषणा गरिएको छ। अन्तर्राष्ट्रिय व्यापार घाटामा कमी आएको छ। पछिल्लो एक दशकमा वार्षिक औसत 20.4%ले बढेको व्यापार घाटा अहिले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6.3%ले घटेको छ। व्यापार घाटा न्यूनीकरण कार्ययोजनाको कार्यान्वयन, आन्तरिक उत्पादन बढाई, वितरण प्रणालीमा गरिएको सुधार र उपभोग नगर्दा पनि हुने वस्तु एवं जनस्वास्थ्यमा हानि पुर्याउने वस्तुको आयात गरिएको कडाइका कारण यस अवधिमा आयात 4.3%ले घटेको छ भने निर्यात 27%ले वृद्धि भएको। यद्यपि अहिले पनि व्यापार असन्तुलन साह्रै ठुलो असन्तुलन भएको हुनाले सन्तुलनमा आइसकेका छैन, तर लक्षण कता गएको छ भन्दाखेरि हामीले आयात घटाएका छौँ र निर्यात वृद्धि गरेका छौँ। निर्यात 27%ले वृद्धि भएको छ भने आयात 4.2%ले घटेको छ। नेपालको व्यापारको विविधीकरण पनि भएको छ। पहिले भारतबाट 68%, अरू देशहरूबाट 32% मात्रै हुन्थ्यो भने अहिले 40%भन्दा बढी अरू देशहरूतिर र 60% मात्रै भारतबाट हुने गरी यसमा पनि सकारात्मक सुधार आएको छ। अहिले भुक्तानी सन्तुलन, आर्थिक हिसाबमा भुक्तानी सन्तुलन 67 अरब 40 करोड घाटामा रहेको भुक्तानी सन्तुलन यस वर्ष 27 अरब 29 करोडले बचतको स्थितिमा रहेको छ। उत्पादन र उत्पादकत्व वृद्धि भएको छ। यसमा आर्थिक वर्ष 75-76मा कृषि उत्पादन 5%ले, औद्योगिक उत्पादन 8.1%ले र सेवा क्षेत्रको उत्पादन 7.3%ले वृद्धि भएको छ। आर्थिक वर्ष 74-75को तुलनामा धानको उत्पादन 8.9%ले, गहुँको उत्पादन 4.5%ले, मकैको उत्पादन 3.5%ले, तरकारीको उत्पादन 1.9%ले, आलुको उत्पादन 4.3%ले र उखुको उत्पादन 11%ले वृद्धि भएको छ। यद्यपि उखु उत्पादनमा उखु किसानहरूले पाउने सुविधामा फेरि पनि केही समस्याहरू छन् भन्ने कुरा छँदैछ र सरकारले सब्सिडी दिएको छ। धानको उत्पादनमा प्रति हेक्टर लगभग 8,000 जसोको सब्सिडी छ भने उखु उत्पादनमा प्रति हेक्टर लगभग 20,000को सब्सिडी छ। त्यसरी बढावा दिइएको छ, समर्थन मूल्य दिइएको छ, धानको समर्थन मूल्य दिइएको छ, उखुको समर्थन मूल्य दिइएको छ। यसरी र उत्पादनमा वृद्धि पनि भएको छ। काठको आयातमा 20% कमी आएको छ। हामी आफ्नै देशको काठमा अलिक बढ्ता आत्मनिर्भर हुने दिशातर्फ र त्यसको सदुपयोग गर्ने दिशातर्फ गएका छौँ। धौवादी फलाम कम्पनी लिमिटेडको स्थापना गरिएको छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामीले थुप्रै युगान्तकारी कामहरू गरिरहेका छौँ। त्यहाँ रहेको फलाम चिनिया प्रयोगशालामा गरिएको सफल नमुना परीक्षणबाट करिब 30 वर्षसम्म प्रतिदिन 800 टन फलाम उत्पादन हुने सम्भावना देखिएको छ र अब त्यसको उत्पादनको काम हामी निकट भविष्यमा सुरु गर्छौँ। त्यसका लागि यो फलाम कम्पनी लिमिटेड हामीले स्थापना गरिसकेका छौँ। दैलेखमा पेट्रोलियम अन्वेषणको कार्य सुरु भएको छ। यी चिजहरू अगाडि बढ्ने बित्तिकै देशको अर्थतन्त्रमा एउटा फरक पर्ने, सकारात्मक असर पर्ने कुरा निश्चित छँदैछ। पर्यटक आगमनको सङ्ख्या बढेको छ र यस वर्ष करिब 23,000 नोभेम्बरसम्ममा बढेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत साना ठुला आयोजना तथा कार्यक्रमबाट करिब 22 लाख श्रमदिन बराबरका रोजगारी सिर्जना भएका छन्। रोजगारीमा संलग्न व्यक्तिको सङ्ख्या 1,85,000 रहेको छ। हामीले त्यसै गरी पूर्वाधार निर्माणको क्षेत्रमा पनि ठुलो फड्को मारेका छौँ। केही भएन केही भएन भन्ने जुन हल्ला छ त्यस्तो होइन, यो प्रचार नभएको, हामीले अब सरकारको तर्फबाट सम्प्रेषण गर्न नसकिएको जस्ता कुराहरूमा न्यूनता हुन सक्छ, तर काम नभएको भन्ने कुरा होइन। पूर्वाधारको क्षेत्रमा पनि असाधारण कामहरू भएका छन्। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5.7 किलोमिटरका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ। केही वर्ष अगाडि वर्षमा 10 किलोमिटर मात्रै, वर्षभरिमा 10 किलोमिटर सडक कालोपत्र हुन्थ्यो, त्यस्ता वर्षहरू थिए हामीसँग। तर अहिले 5.7 किलोमिटरका दरले हरेक दिन सडक कालोपत्र भएको छ। त्यस अवधिमा कुल 3,636 किलोमिटर सडक कालोपत्रे भएको छ। 3,579 किलोमिटर ग्राभेल स्तरको सडक निर्माण भएको छ र अहिले सिङ्गल लेनको होइन, डबल लेन वा फोर लेनका सडकहरू प्राय बनेका छन्। गएको 2 वर्षमा मात्रै 325वटा सडक पुल निर्माण भएको छ। यो हिस्टोरिकल हो। अब मान्छेले के देख्ने भयो भने आफ्नै अगाडिको एउटा, आफ्नै ठाउँको एउटा पुल देख्ने भयो, सबै पुल एकै ठाउँमा त बनाएको हुँदैन। अनि के ठान्ने भने यही एउटा पुल त हो नि भन्छ, देशभरिमा बनाएको याद गर्नु। गएको 5 महिनामा मात्र 41वटा सडक पुल निर्माण भएका छन्। पूर्व पश्चिम राजमार्गलाई उच्च गति तथा क्षमताको 4 तथा 6 लेनको राजमार्गमा स्तरोन्नति गर्ने कार्य प्रारम्भ भएको छ। हामीले विभिन्न ठाउँमा विभिन्नको लगानीमा मसँग कुन कुन ठाउँमा कसले लगानी गर्ने व्यापक स्रोत सुनिश्चितताका पनि यहाँ रेकर्डहरू छन्, तर मैले अहिले समय धेरै लिने वाञ्छनीय नभएको हुनाले त्यो म यहाँ राखिरहन चाहन्छु। ती कुराहरू कम्प्युटरमा उपलब्ध गराउन सकिन्छ, कहाँ कहाँबाट के के हुँदैछ। नागढुङ्गा सुरुङ मार्गको निर्माणको प्रारम्भसँगै नेपाल सुरुङ मार्ग निर्माणको युगमा प्रवेश गरेको छ। एउटा युगमा प्रवेश गर्यो भन्दाखेरि मान्छेहरू कतिपय अब युग भनेको के हो भनेर दार्शनिक व्याख्या गर्न थाल्छ। हामी सुरुङ मार्गको युगमा प्रवेश गर्यौँ, हामीले सुरुङ मार्ग बनाउन थाल्यौँ। पहिले नेपालमा सुरुङ मार्ग थिएन, अब बनाउन थाल्यौँ र यहाँ नागढुङ्गा उसको सुरुङ मार्ग त्यसको शिलान्यास पनि गरिसक्यौँ। टोखा छहरे, बेत्रावती स्याब्रुबेसी, थानकोट चितलाङ, खुरकोट चियाबारी, फेदीखोला नयाँ पुल र सिद्धबाबा सुरुङ मार्गको अध्ययन सुरु भएको छ। सिद्धबाबामा त 10 अरब बजेट नै विनियोजन गरिसकिएको छ त्यसको गरेर। यसै आर्थिक वर्षभित्र भारतको जयनगरदेखि नेपालको बिजलपुरासम्म नेपालको आफ्नै रेल सञ्चालन हुने गरी काम भइरहेको छ। पूर्व पश्चिम काठमाडौँ पोखरा लुम्बिनी काठमाडौँ मेट्रो भारतीय सीमाबाट नेपालका महत्त्वपूर्ण औद्योगिक तथा व्यापारिक क्षेत्रहरू जोड्ने र चीनबाट काठमाडौँ जोड्ने रेल निर्माण कार्यको अध्ययन सम्पन्न भएको छ। नेपाल पानी जहाज कार्यालयको स्थापना भएको छ।
भारतले निर्माण गरेको आन्तरिक जलमार्ग प्रयोग गरी समुद्रसम्म पुग्न नेपालको आफ्नै ध्वजावाहक पानी जहाज सञ्चालन गर्न सक्ने गरी भारतसँग सहमति भइसकेको छ।
जल यातायात हेर्ने हामीले लागिरहेको
हालै मात्र नारायणी नदीमा क्रुज सञ्चालनको सफल परीक्षण समेत भइसकेको छ। यी कामहरू फलिफुलिसके भन्ने होइन, बिरुवा रोप्ने कामहरू चाहिँ भएको छ। उम्रिँदैछन् कतै, टुसाउँदैछन् कतै, बिरुवा निस्किँदैछन् कतै। एकैचोटि त रोम वाज not built in day, एकै दिनमा रोम बनेको थिएन भन्ने एउटा भनाइ छ। एकै दिनमा भइहाल्दैन, तर हामीले कसरी कामहरूमा सफलता प्राप्त गरेका छौँ, कुन भिजनका साथ काम गरेका छौँ। उज्यालो नेपालको अभियान अन्तर्गत 75 जेठ 1 गतेदेखि नै मुलुकलाई लोड सेडिङ मुक्त गरिएको छ। कुल जनसङ्ख्याको 88%मा विद्युत सेवा पुगेको छ। 2 वर्षको अवधिमा थप 8,52,000 घरधुरीमा विद्युत सेवाको पहुँच पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 245 किलोवाट घण्टा पुगेको छ, जबकि 145 थियो। हामी सरकारमा आउँदा 145 थियो, त्यसलाई 100 बढाएर 245 किलोवाट घण्टा पुर्याइएको छ। नेपालको राष्ट्रिय विद्युत प्रणालीको जडित क्षमता 1337 मेगावाट पुगेको छ। यस सरकारले कार्यभार सम्हालेपछि निजी क्षेत्रबाट 225 मेगावाट र वैकल्पिक ऊर्जा अन्तर्गत 8.5 मेगावाट विद्युत उत्पादन भएको छ। लामो समयदेखि समस्याग्रस्त रहेका माथिल्लो त्रिशुली 3A र कुलेखानी तेस्रो जलविद्युत आयोजना सरकारले विशेष पहल गरेर सम्पन्न गरेको छ। अहिले तिनीहरूबाट विद्युत उत्पादन भइरहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट 456 मेगावाट यसै वर्ष जलविद्युत उत्पादन गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिइएको छ। नेपाल भारत सीमादेखि भारतको गोरखपुरसम्मको 120 किलोमिटर लम्बाइको 400 केभी अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणको लागि नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको 50-50% share पुँजी रहने गरी संयुक्त स्वामित्वको कम्पनी स्थापना गर्न दुई देशबीच सहमति भएको छ। यसले नेपालको उत्पादित विद्युत भारत र बङ्गलादेश अरूतिर पनि विस्तार गर्नका लागि अगाडि बढाएको छ। यस सम्बन्धमा हामीले बिमस्टेकका बेला अनि ट्रान्स बोर्डर यस प्रकारको यो ग्रिडहरूको विस्तार गर्ने कुरामा सहमति जनाएको थियो। नेपाल र चीन बीचमा ऊर्जा सहमति सहकार्यको सम्झौता सम्पन्न भएको छ। गल्छी रसुवागढी केरुङ 400 केभी क्षमताको अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माणका लागि सर्वेक्षण गर्न नेपाल विद्युत प्राधिकरण र state grid corporation limited China समझदारी पत्र सम्पन्न भएर आफ्नो भूभागमा पर्ने खण्डको अध्ययन सम्बन्धी कार्य सुरु गरिएको छ। विद्युत चुहावट 22.9% रहेको थियो 74-75सम्म, भने यसलाई 15.5%मा झारिएको छ। 75-76को अन्त्यसम्ममा 69,400 हेक्टर जमिनमा सिँचाइ सेवा विस्तार गरिएको छ। यो विस्तारको कुरा गर्दैछु। टनेल बोरिङ प्रविधिबाट नेपालमै पहिलो पटक भेरी बबई डाइभर्सन आयोजनाको 12.2 किलोमिटर निर्माण कार्य सम्पन्न भएको छ। विभिन्न नदीहरूको व्यवस्थापनबाट 1070 किलोमिटर तटबन्ध र सार्वजनिक तथा व्यक्तिगत गरी 11,953 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पुनर्निर्माण गरिएको छ, जसबाट जुनसुकै विमान पनि उड्न बस्न सक्ने गरी त्यसको विकास गरिएको छ। धेरै ठाउँमा एयरपोर्टहरूको विकास गरिएको छ, विस्तार गरिएको छ र रात्रि सेवाहरू पनि अगाडि बढाइएको छ, त्यो कमरेडहरूलाई थाहा छ। यस अवधिमा 5वटा आन्तरिक विमानस्थलको धावन मार्ग कालोपत्रे गरिएको छ र कतिपयमा रात्रि सेवाको तपाईँहरूलाई थाहै छ। 2 वर्षभित्र, यी 2 वर्षमा तराई मधेस क्षेत्रका 20 जिल्लाहरूमा 411 किलोमिटर ढल निर्माण गरिएको छ। सङ्घीय संसद भवन 3 वर्षभित्रमा निर्माण गरिसक्ने गरी प्रारम्भ गरिएको छ। ललितपुरको गोदावरीमा 3000 क्षमताको सभाहल आगामी चैतभित्र सक्ने गरी काम भइरहेको छ। प्रधानमन्त्री निवास र प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि आवास तथा सम्पर्क कार्यालयहरूको निर्माण भइरहेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न बञ्चरे डाँडामा आधुनिक प्रविधियुक्त सेनिटरी ल्यान्डफिल साइट निर्माणको पहिलो चरण आगामी चैतमा सक्ने गरी काम अगाडि बढेको छ। जनता आवास कार्यक्रम अन्तर्गत 8000 आवास इकाइहरू निर्माण गरिएका छन्। मिति 75 चैत्र 17 गते राति आएको हावाहुरी र चक्रवातका कारण बारा र पर्सा जिल्लाका क्षति भएका 869 घरहरूको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरेर उपभोक्ताहरूलाई हस्तान्तरण गरिसकिएको छ। कोलकातामा नेपालले आफ्नै कन्टेनर फ्रेट स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ। लार्चाको सुखा बन्दरगाह सञ्चालनमा आई भूकम्पपछि बन्द रहेको तातोपानी नाकाबाट व्यापारिक वस्तुको आयात निर्यात हुन थालेको छ। अब तातोपानी नाका पनि खुलेको छ। पोखरा रमेशाला 6700 दर्शक क्षमताको प्यारापिट निर्माण भएको छ। मेलम्ची खानेपानी आयोजनाको बाँकी कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी काममा तीव्रता दिइएको छ। बीचमा ठेकेदारले छोडेर हिँड्ने, भाग्ने आदि भए पनि फेरि अर्को बन्दोबस्त गरेर पनि यसै आर्थिक वर्षभित्र काठमाडौँमा पानी ल्याउने त्यो प्रबन्ध गरिएको छ। काठमाडौँको गुहेश्वरीमा दैनिक 3 करोड 24 लाख लिटर क्षमताको अत्याधुनिक प्रशोधन प्रणाली सहितको फोहोर पानी प्रशोधन केन्द्र निर्माण कार्य सम्पन्न भएको छ। तुइन विस्थापन गर्ने भनेर हामीले भनेका थियौँ र तुइन विस्थापन अन्तर्गत 125वटा तुइन झोलुङ्गे पुल र पुलद्वारा विस्थापित भएका छन्। यस अवधिमा जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, प्रसुति केन्द्र आदि गरेर 228वटा भवनहरूको निर्माण सम्पन्न भएको छ। भूकम्पपछिको पुनर्निर्माण अन्तर्गत यो सरकार गठन हुनु पूर्व 97,813 निजी आवासको निर्माण सम्पन्न भएकोमा अहिले 4,82,323 निजी आवास सम्पन्न भएका छन्। अहिलेको सरकार गठन हुनु पूर्व जोखिमयुक्त बस्तीमा रहेका 4,829 जना लाभग्राहीहरूमध्ये जम्मा 4 जना लाभग्राहीलाई मात्रै 2 लाख दिइएकोमा अहिले 2,794 लाभग्राहीले त्यसको लाभ प्राप्त गरेका छन्। पुनर्निर्माण प्राधिकरणको तर्फबाट पुनर्निर्माणका कामहरूको व्यापक तीव्रता छ। त्यसको लामो लिस्ट म यहाँ भनिरहनु त्यति आवश्यक पनि ठान्दिनँ, किनभने यो असाधारण ढङ्गले हामीले प्रगति गरेका छौँ। भूकम्पबाट अति प्रभावित 14 जिल्लाका क्षति भएका 753 पुरातात्विक सम्पदाहरूमध्ये पहिले 80वटाको पुनर्निर्माण सम्पन्न भएकोमा हाल 387 सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भएको छ। सुरक्षा निकायका 383 भवनहरूमध्ये 44को मात्रै काम सम्पन्न भएको थियो। अहिले 194 को काम सम्पन्न भइसकेको छ। यो सरकार बनिकन सुरु गरिएको धरहराको पुनर्निर्माण साथीहरूले बाटामा हिँड्दा देख्न सक्नुहुन्छ। आज छैटौँ तला ढलान हुँदैछ। जमिन मुनिको काम सकेर माथि छैटौँ तलाको ढलान हुँदैछ। यो बाहिरबाट आँखाले देख्न सकिने गरी नै प्रगति भएको भन्नुपर्छ। रानी पोखरी पुनर्निर्माणको काम मुख्य रूपमा सम्पन्न भएको छ र अब छिटै त्यसलाई उद्घाटन हुने क्रममा पुर्याइन्छ। शैक्षिक वर्ष 75-76मा 2,70,000 बालबालिकालाई विद्यालय भर्ना अभियान अन्तर्गत विद्यालय भर्ना गरिएको छ र जहिले पनि विद्यालयमा पाठ्यपुस्तक समयमा पुगेन भन्ने जुन गुनासो थियो त्यो समाप्त पारिएको छ। 59,10,000 बालबालिकाहरूलाई समयमै सबै ठाउँमा निःशुल्क पुस्तकहरू पुर्याइएको छ। 607 स्थानीय तहमा थप 32,370 विद्यार्थीहरूलाई प्राविधिक तथा व्यावसायिक शिक्षा उपलब्ध गराइएको छ। यो 2 वर्ष नेपाली वैज्ञानिकहरूले विकास गरेको न्यानो सेटेलाइट यसै अवधिमा छोडिएको हो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 49 जिल्लाका 480 स्थानीय तहमा विस्तार गरेर 25 लाख नागरिकको बीमा गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा लिभर ट्रान्सप्लान्ट पनि सुरु गरिएको छ। श्रमिकको न्यूनतम पारिश्रमिक 39%ले वृद्धि गरिएको छ। कर्मचारीको पारिश्रमिक 20 र 18%ले वृद्धि गरेको मैले स्मरण गराइरहनु पर्ला जस्तो लाग्दैन।
39बाट 13,200, 13,200 श्रमिक
अनलाइन प्रविधिबाट हामीले थुप्रो कामहरू गरेका छौँ, जसको म धेरै फेहरिस्तमा जान चाहन्न।
श्रमिकको 39 भनेको 13,200 तपाईँको।
पहिले 7वटा मुलुकसँग श्रम सम्झौता थियो, अहिले थप 4वटा मुलुकसँग गरेको छ। 1000 दिनको रोजगारी, 100 दिनको रोजगारी प्रदान गर्ने व्यवस्था बेरोजगारहरूका लागि मिलाइएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत सिप विकास, उद्यमशीलता विकास र वित्तीय पहुँच मार्फत 3358 महिलाहरूको आर्थिक सशक्तिकरणमा सहयोग गरिएको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत 27,420 जनालाई स्वरोजगार बनाइएको छ। यो 2 वर्षको अवधिमा उपत्यकाबाट मात्र 1200 सडक बालबालिकाको उद्धार गरिएको छ र उनीहरूलाई पारिवारिक पुनर्मिलन र पुनर्स्थापना गरिएको छ। काठमाडौँका विभिन्न स्थानहरूबाट 269 जना बेसहारा व्यक्तिहरूको उद्धार तथा पुनर्स्थापना गरिएको छ। प्रगति हुन थालेपछि एक ठाउँ मात्रै होइन, त्यसको झलक विभिन्नैतिर देखिन्छ। खेलकुदमा पनि देखियो। 12औं सार्कमा 3टा स्वर्ण पदक ल्याएको नेपालले अहिले 13औं सार्कमा 51वटा स्वर्ण पदक ल्यायो र 207वटा पदक जम्मा हासिल गर्यो र आफूलाई भारतपछिको दोस्रो स्थानमा उभ्याउन सफल भयो। अहिलेको सरकार गठन हुनुभन्दा अगाडि 7000 मुक्त हलिया परिवारलाई पुनर्स्थापना गरिएकोमा अहिले थप 7060 मुक्त हलिया परिवारलाई पुनर्स्थापना गरिएको छ यस छोटो अवधिमा।
हामीले 2020लाई जुन भ्रमण वर्ष भनेका छौँ, यसलाई अभियानको रूपमा लगाएका छौँ। द्वन्द्वरत पक्षहरूसँग राजनीतिक वार्ता गरेर द्वन्द्व न्यूनीकरण गरिएको छ, पृथकतावाद समाप्त गरिएको छ, सिके राउतहरूलाई मूलधारको राजनीतिमा ल्याइएको छ र अरूसँग वार्ता गरिएको छ र जो सहमत हुँदैन उसलाई कानुन कार्यान्वयनको माध्यमबाट ल्याउने गरिएको छ। हामीले यस्तै गरेर यस अवधिमा सरदर 9 दिनमा एउटा ऐनका दरले संसदबाट पारित भएको, यद्यपि संसदको काम अलिकति ढिलो भएको छ भनेर हामी भनिरहेका छौँ, अलिक छिटो गर्न खोजेका छौँ, तर 9 दिनमा एउटा नयाँ कानुन बनेको छ। 80वटा भन्दा बढी कानुनहरू बनेका छन् नयाँ। विधेयकहरू त्यसै गरी अगाडि बढेका छन्। सङ्घीयता कार्यान्वयनका लागि प्रदेश तथा स्थानीय तहका लागि विभिन्न 18वटा नमुना कानुन निर्माण गरेर उपलब्ध गराइएका छन्। वित्तीय सङ्घीयता छोटो समयमै स्थापना गरिएको छ। यस क्रममा प्रदेश र स्थानीय तहलाई गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा रु 2 अरब 40 करोड समेत थप गरी रु 3 खर्ब 41 अर्ब 29 करोड स्रोत हस्तान्तरण गरिएको छ। यसै आर्थिक वर्षदेखि प्रदेश र स्थानीय तहलाई अतिरिक्त स्रोतको रूपमा रोयल्टी बाँडफाँड अन्तर्गत रु 2 अरब 46 करोड 80 लाख हस्तान्तरण गरिएको छ। 753 स्थानीय तहमध्ये 8 स्थानीय तह बाहेक 745 सबै स्थानीय तहमा ब्याङ्कका शाखाहरू पुर्याइएको छ। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्याइएको छ। देशका 66 जिल्लामा 4G सेवा सञ्चालनमा आएको छ। प्रहरीको भौतिक उपस्थिति दर 13.25% वृद्धि गरेर भयरहित वातावरण सिर्जना गर्ने कोसिस गरिएको छ। नेपालमा शान्ति सुरक्षाको स्थिति सुधारोन्मुख रहेको छ। ग्लोबल इन्डेक्सले पनि यसलाई भनेको छ र मानेको छ। विगत 2 वर्षमा चुहावटको कसुरमा हामीले भ्रष्टाचार नियन्त्रण गर्नेतर्फ कसरी काम गरेका छौँ भन्दा विगत 2 वर्षमा चुहावटको कसुरमा कर्मचारी सहित 489 जना विरुद्ध 14 अरब 46 करोड 94 लाख रुपियाँ बिगो दावी गरी अदालतमा मुद्दा दायर गरिएको छ। विनिमयमा अपचलन तथा अवैध हुन्डी कारोबारको कसुरमा 306 जना विरुद्ध 4 अरब 86 करोड 5 लाख रुपियाँ बिगो दावी गरी अदालतमा मुद्दा दायर गरेको छ। झुट्टा तथा नक्कली बिल जारी गर्ने विभिन्न फर्महरूलाई रु 6 अरब 75 करोड रुपियाँभन्दा बढीको बिगो दावी गरी मुद्दा दायर गरिएको छ। पुराना समेत मुद्दाहरू, पुराना समेत अपराधहरू तिनीहरू अहिले कारबाहीको दायरामा ल्याइएको छ। सरकारी सम्पत्ति फिर्ता ल्याउने एउटा अभियान नै सरकारले चलाएको छ। विभिन्न ठाउँका जमिनहरू फिर्ता आउने अभियान नै चलाएको छ। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यसै गरेर आफ्नो भूमिका र पहिचान, परिचय, प्रभाव त्यसको विस्तार गरेका छौँ। अहिले विभिन्न ठाउँहरूमा नै हामीले र अहिले 12वटा मुलुकसँग थप सम्बन्ध विकास गरेर 168 देशहरूसँग पुगेको छ। थप 15वटा मुलुकहरूसँग द्विपक्षीय परामर्श समेत स्थापना भएका छन्। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, नेपालसँग सम्बन्ध विस्तार र सुदृढ गर्न अन्तर्राष्ट्रिय जगतको अभिरुचि अवश्य बढेको छ, यो टड्कारो देखिएको छ। मैले प्रधानमन्त्रीको हिसाबमा बेलायत र फ्रान्सको भ्रमण 2 दशकपछि प्रधानमन्त्रीको हकमा हैसियतमा गरेको, 17 वर्षपछि अमेरिका र 14 वर्षपछि भएको परराष्ट्र मन्त्रीको भारत, रुस र अमेरिकाको भ्रमण, चीनका राष्ट्रपतिको तहबाट 23 वर्षपछि भारतका प्रधानमन्त्रीको एउटै कार्यकालमा 4 पटकको भ्रमण, यस्ता कुराहरूले हाम्रो सम्बन्धको विस्तारलाई बढाउँछ। पहिले हामीले हेर्दाखेरि अन्तर्राष्ट्रिय मञ्चमा एसिया सोसाइटीमा मात्रै बोलेको अथवा त्यसमा मात्रै उपस्थिति देखिएको अवस्थामा यति बेला Davos Forum, Asia Society, Oxford Union, Ho Chi Minh राष्ट्रिय राजनीतिक प्रतिष्ठान, संयुक्त महासङ्घीय राष्ट्रसङ्घीय साथी विश्वविद्यालय जस्ता विश्व प्रसिद्ध विभिन्न फोरमहरू र विश्वविद्यालयहरू यिनीहरूमा हाम्रो विचार हामीले प्रस्तुत गरेका छौँ र हाम्रो सम्बन्ध विकास भएको छ। अहिले हामी विश्वस्तरको एउटा नयाँ फोरम पनि सुरु गर्दैछौँ, सगरमाथा संवाद, जसमा यस वर्षका लागि हामीले climate change mountains and future of humanity भन्ने शीर्षक राखेका छौँ। बेन ग्रेन सेन्टर त्यसको स्थापना गरेका छौँ र दुनियाँभरिका नेपालीहरू, वैज्ञानिकहरू र प्राविधिकहरू उनीहरूसँगको सम्पर्कलाई विस्तार गरेका छौँ। अहिले भारत सरकारले 2 नोभेम्बर 2019मा नेपाली भूभाग आफ्नो भूभागमा पारेर प्रकाशित गरेको नयाँ राजनैतिक नक्सा सुगौली सन्धिको धारा 5 को विरुद्धमा रहेकोले नेपाल सरकारले सो नक्सामा असहमति व्यक्त गर्दै उक्त नक्सा तुरन्त सच्याउन भारत सरकारलाई मिति 76 मङ्सिर 4 मा पत्राचार गरेको छ। र पहिलोपल्ट नेपाल सरकारले लिम्पियाधुरा हाम्रो हो भनेर अफिसियल्ली पत्राचार गरेको पहिलोपल्ट हो। त्यसभन्दा अगाडि लिम्पियाधुरा पनि हाम्रो हो भनेर त्यसरी प्रचार गरेको थिएन, त्यसरी पत्राचार गरेको थिएन, त्यो दाबी प्रस्तुत गरेको थिएन। र अहिले भारतसँग हामीले संवादको माध्यमबाट यस समस्याको समाधान गरौँ र हाम्रो दशी प्रमाणहरू यस्ता यस्ता दशी प्रमाणहरू छन् जसबाट हाम्रो हो भूभाग भन्ने कुरा देखिन्छ। त्यसमा म अहिले धेरै लामो जान चाहँदैन, किन यो कुरा फेरि मैले अर्कोपल्ट पार्लियामेन्टमा पनि बोल्नु छ र म पार्लियामेन्टमा बोल्दाखेरि यसको अलिकति सविस्तार यसमा बोल्छु पनि, यहाँ धेरै समय नलिउँ म। प्रमाणहरूले लिपुलेख, कालापानी र त्यो मात्रै होइन कि लिम्पियाधुरा समेतको भूभाग हाम्रो देखाउँछ र त्यो तथ्य प्रमाणहरूका आधारमा हामीले दाबी गरेका छौँ र अब हामीले संवाद अगाडि बढाएका छौँ, हामीले पत्राचार गरेका छौँ, हामीले केही कुराहरू प्रारम्भ पनि गरेका छौँ र म के विश्वास गर्छु भने यसको संवादको माध्यमबाट हामी समाधान गर्न सक्छौँ र हामीले त्यसै गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले सीमा सुरक्षामा पनि विशेष ध्यान दिएका छौँ। पहिले सीमा सुरक्षा इकाइको औसत दूरी 18 किलोमिटर थियो भने अहिले त्यसलाई 8 किलोमिटरमा हामीले झारेका छौँ। थप 114वटा नयाँ सीमा सुरक्षा चौकीहरू स्थापना गर्ने कार्यलाई अगाडि बढाएका छौँ। थप 1604वटा नयाँ सीमा स्तम्भ निर्माण गरेर आजसम्म 2035वटा नयाँ सीमा स्तम्भ निर्माण सम्पन्न गरिएका छन्। थप 1311 सीमा स्तम्भ मर्मत सम्भार गरेर जम्मा 1498 सीमा स्तम्भ मर्मात सम्भार गरिएका छन्। चीनका चारवटा सामुद्रिक बन्दरगाहहरू तेन्जिन, सेन्जेन, ल्यानयुनगाङ र ज्याङज्याङ तथा तीनवटा सुक्खा बन्दरगाहहरू लान्जाओ, लासा र सिगात्से प्रयोग गर्ने सम्बन्धमा चीन सरकारसँग सम्झौता भएको छ। यसरी हामीले राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, विकास निर्माणको सवाल, भ्रष्टाचार नियन्त्रण र सुशासनको सवाल, विकासको सवाल, कसरी हामीहरू अगाडि जाँदैछौँ भन्ने कुराहरू मैले कमरेडहरू समक्ष केही संक्षिप्तमा राखेको हुँ, राख्न खोजेको हुँ। हामी चौतर्फी ढङ्गले अगाडि बढिरहेका छौँ। केही केही ऐँठनपूर्ण कुराहरू, केही केही भ्रमपूर्ण कुराहरू, केही केही अध्ययनको कमी भएको कुराहरू, केही केही विभिन्न कारणहरू हुन सक्दछन्। त्यस्ता कुराहरू पनि आउने गरेका छन्। मैले सीमाको सम्बन्धमा भने सीमा विवाद हाम्रो छ, विभिन्न ठाउँमा छ, चौतारमा छ र कालापानी, लिम्पियाधुरा र यसमा लिपुलेख यी ठाउँहरूमा छ। यी कुराहरूलाई मैले संक्षिप्तमा भने हामी वार्ताबाट भारत सरकारसँग कुरा गरेर समाधान गर्न सक्छौँ भन्ने मेरो विश्वास छ र हामी त्यही प्रयास अगाडि बढाइरहेका छौँ। कमरेडहरूले यसमा सरकारले कुनै प्रकारको राष्ट्रहितलाई बेवास्ता गर्ने या कम मूल्याङ्कन गर्ने केही गर्छ कि भन्ने नठान्नु भएको छ। यो सरकार देशभक्त सरकार हो, यो सरकार राष्ट्रवादी सरकार हो र यो सरकार सत्यमा विश्वास गर्ने र सत्यका लागि लड्ने सरकार हो। सत्यका लागि बोल्न नडराउने, बोल्न आँट गर्ने सरकार हो। जोसुकैसँग पनि सार्वभौम समानताका आधारमा कुरा गर्न सक्ने सरकार हो। यसले कुनै प्रकारको हीनता बोध राख्ने अथवा कुरा गर्न नसक्ने त्यस्ता कुनै प्रकारका अनुचित मनोवृत्तिहरूबाट यो सरकार ग्रस्त छैन। म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। अर्को एउटा प्रश्न हाम्रो अगाडि आएको छ, यो एमसिसी भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन। यसमा म संक्षिप्तमा मात्रै केही कुराहरू कमरेडहरूको अगाडि राख्न चाहन्छु। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई एमसिसी भन्ने गरेको छ, यसको धेरै लामो हिस्ट्रीमा म जान्न, आवश्यक पर्दाखेरि पछि हामी छलफल गर्न सक्छौँ। यो सन् 2004मा स्थापना भएको अमेरिकी सरकारको सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनले सुशासन, यसको शर्तहरू कमरेडहरूले सुन्नुभयो भने हुन्छ, सुशासन, जनतामा लगानी र आर्थिक स्वतन्त्रता लगायतका निश्चित परिसूचकका आधारमा विश्वका विकासशील राष्ट्रहरूको छनौट गरेर आर्थिक वृद्धिमा टेवा पुर्याउँदै गरिबी घटाउन अनुदान सहायता गर्ने कार्यक्रम हो। यसका शर्तहरूमा यो लगानी जनतामा हुनुपर्ने, लोकतान्त्रिक प्रणाली हुनुपर्ने। त्यसभन्दा अगाडि सन् 2002मा यसको जब प्रारूप तयार हुँदै थियो त्यस बेला जर्ज बुसले भनेका थिए कि यो गरिब देश छ भने पनि त्यहाँ तानाशाही छ भने जनता दबाउनका लागि तानाशाहीलाई सहयोग गर्न सकिँदैन, त्यसकारण डेमोक्रेटिक सिस्टम हुनुपर्दछ। त्यो एउटा कन्डिसनको कुरा उनले गरेका थिए। तिनै आधारमा सन् 2012मा एमसीसी अन्तर्गतको अमेरिकी डलर 50 मिलियनसम्मको थ्रेसहोल्ड कार्यक्रमका लागि छनौट भएपछि थ्रेसहोल्डका लागि चाहिने योग्यता पुरा भइसकेको मूल्याङ्कन गरेर 2015को फरवरीमा अमेरिकी डलर 500 मिलियन बराबरको कम्प्याक्ट प्राप्त गर्न योग्यता पुगेको भनी कम्प्याक्टका लागि नेपाललाई छनौट गर्यो। यहाँ मानवाधिकारको स्थिति सुधारोन्मुख छ, यहाँको लगानी जनतामुखी छ, यहाँ लोकतान्त्रिक प्रणाली छ, यहाँ ट्रान्सपेरेन्सी छ, यहाँ सुशासनतर्फ उन्मुख छ आदि कुराहरू भनेर यो ठिकै बाटोतिर अगाडि बढेको छ भन्ने हिसाबले यसको छनौट भएको हो। त्यहाँ कम्प्याक्टको मसौदामा यो विभिन्न चरणमा कुराकानीहरू भए र 74 जेठ 18मा गठित वार्ता टोलीले वार्ता सम्पन्न गरेपछि 74 भाद्र 29 मा नेपाल सरकार र एमसीसी बीच तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले नेपाल सरकारको तर्फबाट मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर गर्नुभएको थियो। त्यो सम्झौता बमोजिम अमेरिकी सरकारले 500 मिलियन डलर अनुदान स्वरूप नेपाललाई उपलब्ध गराउने र नेपाल सरकारले 130 मिलियन बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था गरेको थियो र यो खर्च चाहिँ ऊर्जा र यातायातका क्षेत्रमा विकासका लागि प्रयोग गर्ने भन्ने भएको थियो।
एक रुपियाँ।
यसमा मिलिट्री परियोजनाका लागि खर्च गर्न नपाइने, सुरक्षा निकायमा खर्च हुन नसक्ने, हात हतियारमा खर्च हुन नसक्ने जस्ता कुराहरू यसभित्र थिए। यो खालि विकासमा मात्रै खर्च गर्न पाइने गरी यसको भएको थियो। र सम्झौतामा यस्तो सम्झौता भएका थिए कि काठमाडौँको उत्तर पूर्वमा अवस्थित लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा रहेको नुवाकोटको रातमाटेसम्मको खण्ड, रातमाटेदेखि हेटौँडासम्मको खण्ड, रातमाटेदेखि दमौलीसम्मको खण्ड, दमौलीदेखि बुटौलसम्मको खण्ड र बुटौलदेखि भारतको सिमानासम्मको खण्डमा 400 केबी क्षमताको प्रसारण लाइनहरू तथा रातमाटे, दमौली र बुटौलमा 3वटा सब स्टेसन निर्माण गरिने, एमसीसीको सहायता मार्फत प्राप्त हुने अनुदानमध्ये 300 किलोमिटर प्रसारण लाइन र सब स्टेसन निर्माणका लागि करिब अमेरिकी डलर 400 मिलियन खर्च गरिने। सडकतर्फ पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको चन्द्रौटादेखि लमही हुँदै बाँके र दाङ जिल्लामा पर्ने शिवखोलासम्म कुल 100 किलोमिटर सडकको स्तरोन्नति गरिने। सडक स्तरोन्नतिका लागि करिब अमेरिकी डलर 52 मिलियन खर्च गरिने। यो सम्झौतामा परेको थियो। बुटौल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको निर्माणका लागि सहायता उपयोग गरिने। ऊर्जा क्षेत्रको स्थिरता र एमसीसी लगानीको दिगोपन बढाउन क्षमता विकासका लागि प्राविधिक सहायता पनि प्रदान गरिने। सम्झौतामा उल्लेखित विकास समिति मार्फत आयोजना कार्यान्वयन गर्नुपर्ने प्रावधान अनुरूप नेपाल सरकारको 74 चैत 20 गतेको निर्णयअनुसार मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति आदेश 2074 स्वीकृत भई 75 साउन 10 को निर्णयबाट त्यसलाई निरन्तरता दिई आयोजनाको तयारी कार्य अगाडि बढिरहेको। कम्प्याक्ट अन्तर्गतको विद्युत प्रसारण आयोजनाहरूको ऊर्जा व्यापारमा राष्ट्रिय महत्त्व राख्ने भएकाले नेपाल सरकारको 75 असोज 5 को निर्णयअनुसार राष्ट्रिय गौरवका आयोजनाको सूचीमा समावेश गरिएको। मिलेनियम च्यालेन्ज कर्पोरेसनको 2 अक्टोबर 2018 को पत्र मार्फत सम्झौता प्रभावकारी भई कार्यान्वयनमा जानु अगावै नेपालको संसदबाट अनुमोदन हुनुपर्ने भनी लेखिआएको तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको 75 कार्तिक 26 को पत्रबाट नेपाल सन्धि ऐन 47को व्यवस्था अनुसार सम्झौताको धारा 7मा उल्लेखित the parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal भन्ने प्रावधानलाई प्रभावकारी बनाउन एमसीसी र नेपाल सरकारबीच 14 सेप्टेम्बर 2017मा सम्पन्न अनुदान सहायता सम्झौता प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन गराइनुपर्ने भन्ने राय प्राप्त भएको। यस मुद्दामा अलिकति विवाद साथीहरूले गर्न खोज्नुभएको थियो यताकति, यसको खासै यो गर्नुपर्ने छैन। यसमा शर्तहरू चाहिँ नै यस्ता थिए। विद्युत प्रसारण लाइन परियोजनाको राष्ट्रिय गौरवको आयोजना घोषणा गर्नुपर्ने जुन भइसकेको छ। विद्युत नियमन आयोग ऐन र यसको गठन गर्नुपर्ने कुरा भइसकेको छ। प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्टमा हस्ताक्षर गर्नुपर्ने त्यो कुरा भइसकेको छ। कानुन मन्त्रालयबाट कानुनी रायको खाकामा सहमति दिनुपर्ने कुरा भएको छ। नेपाल भारत बीचमा बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणमा भारत सरकारको सहमति प्राप्त गर्नुपर्ने, किनभने यो सिमानासम्म पुर्याउने अनि सिमानामा पुर्याएर त्यत्रो हाई टेन्सन लाइन सिमानामा पुर्याउने 400 केबीको उतापट्टि नहुने हो भने त त्यो त्यहाँ बनाउनुको अर्थ भएन। त्यसकारण त्यो थाल्नुभन्दा अगाडि भारतसँग पनि हुनुपर्छ भन्ने कुरा थियो र त्यो नेपाल सरकारले भारतसँग कुरा गरेर त्यसमा सहमति भइसकेको छ, त्यो पनि कुरा भइसकेको छ। र अर्को छैटौँ नम्बर बुँदा थियो निर्माण स्थलसम्मको पहुँच, जग्गा प्राप्ति र वन कटान भएको हुनुपर्ने भन्ने यो क्रमशः भइराखेको छ। यो व्यवधानको विषय भएन। अनि कार्यान्वयनमा आउनभन्दा अगाडि संसदबाट कम्प्याक्टको अनुमोदन हुनुपर्ने भन्ने छ, यो प्रोसेसमा छ। अस्ति नै यो अनुमोदन भइसक्नु पर्थ्यो, त्यो नहुँदा अनावश्यक ढङ्गले यसमा चाहिँ नि अब विवाद पनि भएर यो खर्च पनि हामीले चाहिँ बेहोर्नुपर्ने त्यस्तो खालको अवस्था बनेको छ। यसका थुप्रो लामो सिलसिलाहरू छन्, तर त्यो सिलसिलाहरूमा म
त्यस्तै छ
वर्ल्ड ब्याङ्कको जम्मा अफिसर पनि छैन, वर्ल्ड ब्याङ्कको पनि छैन।
जान चाहन्न। यसको सम्बन्धमा हाम्रा मन्त्रीहरूले कृष्णबहादुर महराजीले पनि वार्ता गर्नुभएको थियो र उहाँले गर्नुभएको वार्ताको भर्बेटिम पनि मसँग छ। त्यो वार्ताको भर्बेटिममा उहाँले
अर्थमन्त्री थियो नि त, अर्थमन्त्री भएको
तपाईँहरूको पनि केही भयो
यो विषय मेरो पनि प्रारम्भिक कुरा भएको
रिटर्नमा होइन, उता हलमा हुनुहुन्छ।
छैन, छैन, प्रारम्भिक थियो नि त्यस बेला पनि 2009-11को बिचमा हो म।
त्यसो
15मा त उनीहरूले उ नै गरिसकेको
त्यो बेला सांस्कृतिक विकास हुने भनेको थियो
जुलाई 21, 2017मा
इन्डो पेसिफिक थिएन, त्यो चर्चा नै थिएन,
अहिले त्यही त अहिले अलिक अवस्था साँच्चै।
कुरा भएको थियो। हाम्रा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री तत्कालीन कृष्णबहादुर महराजीसँग।
त्यो परराष्ट्रबाट गराएको।
यसमा उहाँले पार्लियामेन्टबाट अनुमोदन गर्न पनि अप्ठ्यारो हुँदैन, मन्त्री परिषदबाट स्वीकृति प्राप्त हुन पनि अप्ठ्यारो हुँदैन भनेर त्यो कुराकानीको क्रममा पनि बताउनु भएको थियो। र यसको केही पछि तत्कालीन अर्थमन्त्रीले न्युयोर्कमा गएर यो सम्झौता गर्नुभएको थियो ज्ञानेन्द्रबहादुर कार्कीले। र यो वास्तवमा धेरै विवाद गरिरहनु पर्ने खालको विषय छैन। यो सहायता हो। 55 अरब 66 अरब नेपालले सहायतामा प्राप्त गरेको छ। यसमा नेपाललाई होच्याउने अपमान गर्ने कुरा छैन।
यो कुनै अर्को कुरासँग लिङ्क छैन। हामीले जुन सम्झौता गरेका छौँ त्यही सम्झौतासँग मात्रै यो सम्बन्धित हो। यो 5 वर्षभित्र कार्यक्रम पुरा गरिसक्नुपर्छ र 5 वर्षभित्र पुरा गरिसकेर पुरा भएन भने रकम त्यहीँ फ्रिज हुन्छ, फेरि सम्झौता पनि त्यहीँ टुङ्गिन्छ। यो 5 वर्षको अवधिका लागि बढीमा, त्योभन्दा यतै कार्यक्रम टुङ्गियो भने यतै कार्यक्रम टुङ्गिँदा यो सकिन्छ, टुङ्गिएन भने पनि 5 वर्षमा यो कार्यक्रम पनि जहाँ पुग्यो त्यहीँ त्यतिमै समाप्त हुन्छ र यो सम्झौता पनि त्यतिमै टुङ्गिन्छ। यसको अरू कुरासँग कुनै सम्बन्ध छैन। अहिलेसम्म यसका 49वटा देशसँग यो भइसकेको छ कम्प्याक्ट एग्रिमेन्ट र एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूसँग भएको छ। त्यसकारणले यसलाई इन्डो पेसिफिकसँग जोड्नु बेकार हो, किन ल्याटिन अमेरिका पनि इन्डो पेसिफिकसँग जोडिने विषय होइन।
विभिन्न खालको
कुन देशका के इन्ट्रेस्ट छन् भन्ने कुरा हिडन इन्ट्रेस्टका खोजीमा हामी
विभिन्न देशको विभिन्न देशको।
एउटा इन्डो पेसिफिक हो, एउटा अर्को नाटो हो।
जानुपर्ने त्यस्तो होइन। त्यसो गर्दा त हामी अन्तर्राष्ट्रिय सम्बन्धै राख्न सक्दैनौँ। विभिन्न खालका विचारधारा, विभिन्न खालका राजनीतिक प्रणाली, विभिन्न खालका सामाजिक आर्थिक प्रणालीहरू भएका देश र विभिन्न रिजनल वा ग्लोबल इन्ट्रेस्ट भएका देशहरू हुन सक्दछन्, छन्। तर हामीले आफ्ना इन्ट्रेस्टमा अरूका इन्ट्रेस्टका पछि हामी कुद्दैनौँ। हाम्रो इन्ट्रेस्टमा, हाम्रा प्राथमिकतामा, हाम्रा आवश्यकतामा हामीले सहयोग, ऋण, अनुदान जे पनि ग्रहण गर्ने र परिचालन गर्ने हो हाम्रो लाभका निम्ति। त्यस कारण अरूका निम्ति हामी गर्ने होइन, हाम्रो लाभका निम्ति हामीले गर्ने हो। त्यसकारण यसमा अरूका के इन्ट्रेस्ट छन् भनेर हामी जाँदैनौँ। के इन्ट्रेस्ट होलान् भनेर त्यसको पछाडि त्यसको विश्लेषणमा गएर केही अर्थ छैन। हामीले हाम्रो लाभ के हुन्छ र हामी कस्तो किसिमका सहमतिमा जान सक्छौँ, कस्ता कुरालाई ग्रहण गर्न सक्छौँ भन्दा जहाँ हाम्रो सोभरेन्टीमा यस सहमतिले कुनै प्रतिकूल असर पार्दैन। दुईटा देशका बीचको सम्झौतालाई त्यसभन्दा पछि अब कुनै अहिले हामीले सम्झौता गर्दा यति बेरसम्म गरेका सम्झौता हामी हाम्रो कानुनभन्दा विपरीत सम्झौता गर्दैनौँ, हाम्रो संविधानभन्दा विपरीत गर्दैनौँ। भोलि गएर यदि हाम्रो कानुनमा परिवर्तन भयो भने हामीले अर्को देशसँग गरेको सम्झौता एकपक्षीय ढङ्गले त्यसलाई गर्न सकिँदैन। तर यसभित्र दुईटा मध्ये कुनै पनि देशले कुनै पनि समयमा सूचना दिएर यस कार्यक्रमलाई अस्वीकार गर्न सक्दछ। यो कार्यक्रम अस्वीकार गर्न हामीले सक्दछौँ अथवा अमेरिकाले पनि सक्दछ। र जहाँसम्म यो हिसाब नहेर्ने भन्ने कुरा छ त्यस्तो होइन। हामीले 6-6 महिनामा यसको हिसाब हेर्नुपर्छ, त्यो कानुनी व्यवस्था छ। र अमेरिकाले राखेको शर्तमा त्यो हामीले हेऱ्यौँ भने उसको यो शर्तमा पनि उसले भनेको चाहिँ कानुनी शासन र लोकतान्त्रिक अधिकारलाई संस्थागत गर्न, भ्रष्टाचार नियन्त्रण र सहायताको सक्षमता र प्रभावकारिता बढाउन ध्यान दिनुपर्छ नेपालले भन्ने त्यो वार्ताको क्रममा भएको थियो। त्यसकारण यसमा कुनै त्यस्तो अनुचित सम्झौता छैन जो हामीलाई नोक्सान पर्ने, हाम्रो सार्वभौम सत्तामा, हाम्रो स्वाधीनतामा अथवा हाम्रो आफ्नो कुनै विकास प्रयासमा, हाम्रो उत्तरदायित्वमा अथवा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुनै पक्षमा कहीँ यो लिङ्क भएर कतै जोडिएर कतै प्रतिकूल अवस्था पार्ने त्यस्तो स्थिति छैन। त्यसकारण म कमरेडहरूलाई यसमा स्पष्ट रहन आग्रह गर्न चाहन्छु। यो वास्तवमा त्यस्तो अप्ठ्यारो केही छैन र अहिले भर्खरै अमेरिकीहरूले यसमा स्पष्ट पनि पारिसकेका छन् थप। तसर्थ हामीले यसलाई कुनै अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन।
यो
अर्को
म यो त्यो बेला।
एउटा कुरामा मात्रै अब म अलिकति स्पष्ट गर्न आवश्यक ठान्छु। यो यति होल्डिङ्स मानिलिउँ हाम्रो कुनै एकदम वरिष्ठ साइनो हो कि भित्री साइनो हो कि के हो कि जस्तो गरेर व्याख्या हुने गरेको यति होल्डिङ्स, यतिसम्म कि उहिले तत्कालीन महासचिव जननेता मदन भण्डारीले पासाङ लामो हिमाल आरोहण गर्न जानुभन्दा अगाडि विदाई गरेको, मदन भण्डारी र जीवराज आश्रित भएर विदाई गरेको विषय, त्यति बेरको फोटो, जतिखेर यति एयरलाइन्स स्थापना पनि भएको थिएन र अरू थुप्रै कुराहरू उनीहरूको स्थापना भएकै थिएन। त्यति बेला हिमालमा नेपाली महिलाहरूको पाइला पुगेको थिएन र म हिमाल सगरमाथामा पुगेको थिएन र सगरमाथा जान्छु भन्दाखेरि शुभकामना दिएर उहाँले पठाउनु भएको थियो। त्यसलाई पनि जोडेर अहिले लेखिया छ। 12 वर्ष अगाडिको पोङ्डे भन्ने रिसोर्ट रहेछ, त्यो अहिले जोडेर लेखिया छ। शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा त्यति बेला शेरबहादुरजीको नेतृत्वको सरकार हुँदा सायद माओवादी पनि सरकारमा थियो होला कि, त्यति बेला कालीमाटीको जमिन लिजमा दिएको रहेछ। यो चर्चा चलेपछि अहिले हामीले चाहिँ पल्टाएर हेऱ्यौँ, कहिले दिएको रहेछ, के रहेछ भनेर। शेरबहादुरजीको समयमा दिएको रहेछ। कस्तो प्रक्रिया पुर्याएको छ छैन भनेर हेर्दा प्रक्रिया पुर्याएर विधिवतै दिएको रहेछ। विरोध गर्नुपर्ने खालको तरिकाले होइन। नारायण हिटीको अगाडि त्यहाँको जमिन दिनुहुन्थ्यो कि हुँदैन थियो व्यापारिक प्रयोजनमा, त्यो अर्को विषय हुनसक्छ। तर सरकारले दिने नीति लिएर दियो, दिने नीति लिएर दियो भने त्यो पनि अहिलेको सरकार बनेपछि होइन, त्योभन्दा अगाडि कै सरकारले दिएको, दिने नीति लिएर दियो भने कति 6 अरब कि कति चाहिँ लिज पर्ने, 6 अरब कति पर्ने, 1 अरब कतिमा दिएको। साधारणतया जमिनकै मूल्य हेर्दाखेरि पनि त्यो होइन र त्यहाँ इभ्यालुएसन गरेको छ, सबै गरेको छ। एउटा लेख्ने मान्छेले 1 अरब 40 करोड के लेख्न पर्ने ठाउँमा 6 अरब भन्ने शब्द बाई मिस्टेक उसले लेखेको रहेछ। फेरि पनि